होइन, यो बालेन सरकारको मन्त्रीमण्डलमा चाहिँ बबालै बबाल मन्त्रीहरू रहेछन् के। अब यो भौतिक पूर्वाधार मन्त्रालयको मन्त्री हेर्नु न, सुनिल लम्सालको भनाइ, काम नगर्ने ठेकेदारहरूको खुट्टै भाँचिदिनु अरे के। आम्मामामा, यसलाई त म सल्युट गर्छु यार। यस्तो काम नगरिकन हाम्रो देशमा प्रगति, विकास, यो सरकारले आयोजना गरेका कामहरू सीमित समय अवधिमा चाहिँ समाप्त हुँदै हुन्न के। यो सब ठेकेदारहरूको लापरवाहीले गर्दाखेरि यो सबै कामकाजहरू अड्किरहेको छ। एक वर्षमा हुने कामहरू 5-6 वर्ष लागिरहेको छ के। अब मेरै घरतिरको त्यो चितवन यो बुटोलको यो सडक खण्डलाई लगभग 5-6 वर्ष लगाएर पनि अझैसम्म तयार भएको छैन के। यस्तो काम गर्यो भने चाहिँ 100% यो नेपालका यो ठेकेदारहरू चाहिँ यो ठाउँमा आउँछन् कि, खुट्टा भाँच्नै पर्छ कि यिनीहरूको। अहिले फेरि विरोध भइरहेको छ, यस्तो अभिव्यक्ति दिने एउटा मन्त्रीको हैसियत भएको मान्छेले भनेर। किन नदिने? दिनै पर्छ, नत्र हाम्रो देशमा प्रगति नै हुन्न, कामै हुन्न। निर्देशन दिने मात्र होइन कि त्यो ठेकेदारहरूको काम नगर्ने, स्पेसली ठेकेदारहरूको खुट्टा भाँच्नै पर्छ। खुट्टा भाँचेर डुँडो बनाउन पर्छ यिनीहरूलाई, अनि बल्ल टाइममै काम गर्छन्। अब पुरै बजेट छुट्टाएको हुन्छ, टाइममा यति टाइमदेखि यति टाइममा यो काम गर्ने भन्ने एउटा राज्यको योजना हुन्छ। त्यो योजना अनुरूप यदि ठेकेदारले काम गरेन भने त त्यसलाई त खुट्टा त भाँच्नै पर्छ नि त। भने जति पैसा पाएर ठेक्कापट्टा लिएको हुन्छ, आफ्नो काम समयमै सकाउन पर्यो। यस्तो मन्त्री हाम्रो यो बालेन सरकारको मन्त्रालयको यो मन्त्रीमण्डलमा छ। म एकदमै खुसी छु। अब देश बन्ने कुरामा चाहिँ कुनै दोमतै छैन, दोधारै छैन के। स्यालुट छ कि यो सुनिल लम्साललाई स्यालुट छ। खुट्टा अरूले भाँच्न सकेनन् भने तिमी यसो खाइलाग्दो हट्टाकट्टा पनि रहेछौ, आफै गएर भाँच्दै हुन्छ।